हजुरहरूको पार्टीले जब पहिलोचोटि चुनावमा भाग लिने पक्का पक्की भइसकेपछि जुन लेभलको प्रचार गरेको थियो, हामीहरू सरकारमा आउने बित्तिकै, हामीले चुनाव जित्ने बित्तिकै हामी नेपालबाट त बाहिर जान दिन्नौ दिन्नौ, विदेशमा भएकालाई पनि फर्काउँछौँ भनेर पटक पटक आमसभाहरूमा ती कुराहरू बोलिएको छ प्रचार प्रसारको क्रममा। 2079 सालको कुरा गर्दैछु म। तर अहिले पनि हजुरहरू सरकारमा त जानुभयो, हजुरको मान्यज्यूहरू पनि पटक पटक मन्त्री हुनु नै भयो, तर अझै पनि विदेश जाने नेपालीहरूको त लाइन त घटेको छैन। आज पनि हजारौँ युवाहरू विदेश गइरहेछन्। अनि हजुरहरूको क्रिटिक्सहरूले प्रश्न गर्ने कुरा के हो भनेपछि रासोपा हुँदा पनि सरकारमा हजारौँ युवाहरू विदेश गइरहेछन्, नहुँदा पनि हजारौँ युवाहरू विदेश गइरहेछन्, रासोपा सरकारमा आउँदा पनि युवाले सम्भावना देखिरहेको छैन, रासोपा सरकारमा नहुँदा पनि युवाले सम्भावना देखिरहेको छैन। तपाईँहरू हुनु र नहुनुको कुनै तात्पर्य छैन भन्ने प्रकारले क्रिटिक्सहरूले आरोप लगाइरहेछन् नि, यसलाई कसरी हजुर जस्टिफाई गर्नुहुन्छ?
कतिपय कुराहरू राजनीतिमा राजनीतिको लागि मात्रै गरिन्छ, त्यसमध्येकै एउटा कुरा हो। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी अथवा कुनै दलले सामान्यतया चुनावमा गरेको बाचा चाहिँ कुन आधारमा त्यसको अजम्सन के हो भने यदि हाम्रो सरकार हुने हो भने भन्ने अजम्सन हो क्या। डेमोक्रेसीमा चाहिँ हाम्रो पूर्ण स्वामित्वको सरकार हो, तपाईँहरूले हामीलाई भोट दिनुहोस् र तपाईँहरूको अब हाम्रो जस्तो पार्लियामेन्ट्री डेमोक्रेसीमा मेजोरिटी सबै हाम्रो भयो, सरकार हाम्रो भयो, सबै संरचना र प्रणालीमाथि हाम्रो नियन्त्रण रह्यो भने हामीले खोजेको सोचेको जस्तो काम गर्छौँ भन्ने बाचा गरिएको हुन्छ। अहिलेको जुन जस्तै कोलिसन पोलिटिक्समा विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी त समग्र संसदको सिटको सङ्ख्याले हेर्नुभयो भने जम्मा 7% मात्रै हो। 275 जनामा राष्ट्रिय स्वतन्त्र पार्टीको 21 जना सांसद मात्रै हो। त्यसमा 21वटा मन्त्रालयहरूमध्ये जम्मा 4वटा मन्त्रालयमा मात्रै हाम्रो सहभागिता अथवा हाम्रो नेतृत्व छ। त्यसले गर्दाखेरि हामीले सोचेको जस्तो सबै काम आजको दिनमा हामीसँग गर्न सक्ने क्षमता छैन र रहँदैन पनि। तर हामीले आफैले नेतृत्व गरिरहेको मन्त्रालयबाट हामीले कस्तो काम गर्छौँ भनेर बल्ल यो बजेट पछि, किनभने हामी हाम्रो मन्त्रीहरूले नेतृत्व गरेर पहिलोचोटि बजेट आयो र यसको आधारमा बजेट पारित भएको छैन। साउन 1 पछि बल्ल बजेटको आधारमा कामहरू सुरु हुन्छन्। त्यसपछि सही अर्थमा हामीले नेतृत्व गरिरहेको 4वटा मन्त्रालयमा कस्तो काम हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको मन्त्रालय कसरी सञ्चालन हुन्छ भन्ने कुरा चाहिँ अब बल्ल रियलिस्टिक काम चाहिँ अब साउनपछि मात्रै आउँछ। त्यो भन्दै गर्दाखेरि हामीले जज के को आधारमा अर्ली इन्डिकेटर्सहरू, जस्तै हामी 100 दिन भयो हामी सरकारमा गएको, अर्ली इन्डिकेटर्सहरू के छन् त, शिक्षामा कस्तो कामहरू भइराखेको छ, श्रममा कस्तो कामहरू भइराखेको छ, गृह मार्फत भइरहेको कामहरू के छन्, युवामा भएका कामहरू के छन् भन्ने कुरा चाहिँ अर्ली इन्डिकेटर्सहरू अत्यन्त सकारात्मक छन्। तर त्यसको फुल फ्लेज हामीले त्यसलाई अनालिसिस गर्ने टाइम चाहिँ अब साउन 1 पछि चाहिँ बल्ल हाम्रो, किनभने हाम्रो नियन्त्रणमा बजेट आएको छ धेरै हदसम्म। र भन्दै गर्दाखेरि तर मन्त्रीज्यूहरूसँग तपाईँले कुरा गर्नुभयो भने हामीले खोजेको जस्तो, हामीले मागेको जति बजेट आएन भनेर उहाँहरूको गुनासो आफ्नो ठाउँमा रहला नै, तर त्यसका बावजुद पनि भएको स्रोतलाई नै परिचालन गरेर कस्तो काम हुन्छ भन्ने कुरा चाहिँ अब बिस्तारै देखिँदै जान्छ जस्तो लाग्छ र त्यसमा हामी उत्साहित पनि छौँ।
धन्यवाद मान्यज्यू। र अब म।